सबैजनालाई स्वागत छ आजको यो भिडियोमा। टाइटल र थम्बनेल हेरेर तपाईँलाई थाहा भइसक्यो हाम्रो भिडियो केसँग सम्बन्धित छ भन्ने कुरा, अर्थात् प्रोजेक्ट कसरी सुरु गर्ने। हाम्रो भिडियोको टपिक हो प्रोजेक्ट कसरी सुरु गर्ने। तपाईँ सेभेन सेमेस्टरमा हुनुहोस्, एट सेमेस्टरमा हुनुहोस्, जुनसुकै सेमेस्टरमा हुनुहोस्, अर्थात् तपाईँ सिभिल इन्जिनियरिङ पढ्नुहोस्, कम्प्युटर इन्जिनियरिङ पढ्नुहोस्, इलेक्ट्रिकल पढ्नुहोस्, इलेक्ट्रोनिक्स, जुनसुकै इन्जिनियरिङ पढ्नु भए पनि तपाईँले फाइनल इयर प्रोजेक्ट भनेर तपाईँले यस्तो खालको बुक बनाउनु पर्ने हुन्छ। र यो बुक चाहिँ कसरी बनाउने त, तपाईँलाई त्यो आइडिया छैन भने आजको यो भिडियोमा म तपाईँलाई कम्प्लिटली सुरुदेखि अन्तिमसम्म कसरी सुरु गर्ने र कसरी अन्त्य गर्ने, के के प्रोसिडियर हुन्छ, यो तपाईँलाई कम्प्लिटली बताउने गइरहेको छु। आजको यो भिडियो हेर्नुभयो भने तपाईँले अरू भिडियो त हेर्नै पर्दैन, किनभने मैले एकदमै रिसर्च गरेको छु कसरी सुरु गर्ने, के के गर्ने, कसरी अगाडि बढ्ने, सुरुमा आइडिया कसरी ल्याउने, कुन प्रोजेक्ट गर्दा कस्तो हुन्छ, त्यो मजाले एकदमै एकदमै डिटेलमा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिले मैले 100 लाइकको टार्गेट गरेको छु यो भिडियोको लागि, कृपया लाइक गरिदिनु होला। अनि तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गरिदिनु होला, म चाहिँ त्यसको रिप्लाई गरिहाल्नेछु। र सब्सक्राइब पनि गर्नु होला, किनभने यस्तै यस्तै भिडियो त अरू अरू पनि बनाउँदै जानेछु, किनभने मलाई पनि मोटिभेट हुनेछ। ओके, ल अब सुरु गरौँ है त। अब सुरुमा प्रोजेक्ट चाहिँ कसरी सुरु गर्ने त? तपाईँले सेभेन सेमेस्टरमा हुनुहोस् अथवा एट सेमेस्टरमा, सेमेस्टरसँग मतलब भएन, जुनसुकै सेमेस्टरमा हुनुभए पनि। अब एउटा प्रोजेक्ट चाहिँ कसरी सुरु गर्ने त? तपाईँको इन्ट्रेस्ट के हो चाहिँ सर्वप्रथम थाहा पाउनुपर्ने कुरा चाहिँ यो हो। तपाईँको इन्ट्रेस्ट थाहा पाउनु भयो भने तपाईँको 10% काम चाहिँ सकियो, लगभग लगभग 10% काम सकियो। बाँकी अब 90%मा काम गर्ने हो हामीले। म चाहिँ सिभिल इन्जिनियरिङ पढेको भएको हुनाले मैले चाहिँ अलिकति बढी सिभिल इन्जिनियरिङमा बढी फोकस गर्नेछु। तपाईँ जुनसुकै इन्जिनियरिङ पढ्नु भए पनि लगभग लगभग प्रोसिडियर सेम हुन्छ। के के गर्ने त प्रोसिडियर त थाहा पाउनु पऱ्यो नि त। अब तपाईँलाई इन्ट्रेस्ट के हो भन्ने कुरा सर्वप्रथम तपाईँलाई थाहा पाउनु भएपछि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ, किनभने तपाईँको इन्ट्रेस्ट जे छ त्यहीसँग जानुभयो भने पो तपाईँलाई पनि काम गर्न मनपर्छ नि त। त्यही भएर चाहिँ तपाईँको मेन इन्ट्रेस्ट सुरुमा चाहिँ इन्ट्रेस्ट थाहा पाउनु पऱ्यो। तपाईँको इन्ट्रेस्ट के हो त्यो थाहा पाउनु पऱ्यो, जसले गर्दा तपाईँलाई भोलि पर्सिलाई अझै सजिलो होस् कि काम गर्नलाई, प्रोजेक्ट गर्नलाई पनि अझै मजा आओस् कि, र त्यस्तो होस् है। र अब मैले चाहिँ सिभिल इन्जिनियरिङ पर्सपेक्टिभबाट भन्दैछु। सिभिल इन्जिनियरिङमा प्रायः जसो चारवटालाई चाहिँ हामीले लिएका छौँ। कसरी भन्दाखेरि जुनसुकै युनिभर्सिटीहरूमा चाहिँ स्ट्रक्चर एउटा गर्ने गर्छौँ, स्ट्रक्चरको प्रोजेक्टहरू गर्छौँ, वाटर रिलेटेड प्रोजेक्ट गर्छौँ, ट्रान्सपोर्टेसन रिलेटेड प्रोजेक्ट गर्छौँ र अर्को भनेको जियोटेक्निकल रिलेटेड प्रोजेक्टहरू गरिरहेका हुन्छौँ। यदि चारवटा मध्येमा अब कुन प्रोजेक्ट कसरी सुरु गर्ने त, ल यसमा पनि अब यसमा भित्र छिरेपछि चाहिँ अब स्ट्रक्चर भए कसरी सुरु गर्ने, वाटर रिलेटेड भए कसरी सुरु गर्ने, ट्रान्सपोर्टेसन रिलेटेड भए कसरी सुरु गर्ने, त्यस्तै अरू अरू पनि होइन, त्यो थाहा पाउनु पऱ्यो नि त। र अब मैले चाहिँ वाटर रिलेटेड प्रोजेक्ट गरेको, एट सेमेस्टरमा वाटर रिलेटेड प्रोजेक्ट गरेको हुनाले चाहिँ मैले अलिक बढी चाहिँ वाटर रिलेटेडमा फोकस हुनेछु। यो होइन कि म अरू प्रोजेक्टको बारेमा चाहिँ केही भन्नेवाला छैन, त्यस्तो होइन। मलाई अरू प्रोजेक्टको बारेमा पनि थाहा छ, किनभने अरू अरू प्रोजेक्टमा पनि सँगै सबैजना साथीहरूसँग बसेर गरियो, सबै आइडिया छ नि त। हो, त्यो हिसाबले चाहिँ म भन्ने हो नि त तपाईँलाई। त्यही भएर वाटर रिलेटेडमा चाहिँ अलिकति बढी भन्ने छु, किनभने म त्यसमा चाहिँ मैले धेरै कुरा जानेको छु नि त। जानेको कुरा भन्नलाई त सजिलो हुन्छ म आफैलाई, त्यही भएर त्यो बारेमा चाहिँ बढी भन्ने छु है त। अब तपाईँको टपिक इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट थाहा भएपछि 4देखि 5 जनाको एउटा ग्रुप बनाउनुहोस्, जसलाई चाहिँ यो प्रोजेक्टमा गर्न इन्ट्रेस्ट छ। जस्तै वाटर रिलेटेड प्रोजेक्टमा गर्न इन्ट्रेस्ट छ भने त्यही इन्ट्रेस्ट भएको व्यक्तिहरूलाई चाहिँ छान्नुहोस् के। वाटर रिलेटेडमै इन्ट्रेस्ट भएको व्यक्तिलाई छान्नुभयो भने चाहिँ तपाईँलाई झनै सजिलो हुन्छ। साथी कस्तो चुज गर्ने भन्ने कुराले पनि फेरि अर्को इम्पोर्टेन्ट रोल खेल्छ है। फेरि यो 5% कुरा हो नि, 5% कुरा चाहिँ तपाईँको साथी कस्तो चुज गर्नुभयो, किनभने सर्वे काम जस्तो यस्तो होइन यो। तपाईँको मिस्टेक भयो भने सबै जिम्मेवारी तपाईँकै हातमा हुनेछ र तपाईँको मार्क्स कति दिने भने तपाईँको मार्क्स घट्ने चान्सेस हुन्छ। सो त्यसैले साथी चुज गर्दाखेरि फर्स्टमा इन्ट्रेस्ट हो, त्यसपछि साथी चुज गर्दाखेरि साथी एकदम मिल्ने साथीहरू अथवा हुनसक्छ अलिक नजिकको साथीहरू, त्यस्तोलाई चाहिँ चुज गर्नुभयो भने अझै सहज हुन्छ कि काम गर्नको लागि पनि। तपाईँ इन्ट्रेस्ट पनि आउँछ, साथी चुज भएपछि झन् छिटो काम पनि सकिन्छ। त्यो हो नि त, त्यो तरिकाले गर्ने। अब तपाईँको 15% काम त मैले भनिसकेँ, 10% इन्ट्रेस्टको कुरा भयो, 5% तपाईँको साथीको भयो। र अब योबाट पछाडिको भनेको चाहिँ अब तपाईँले कसरी सुरु गर्ने। अब चाहिँ सुरु भयो, बल्ल प्रोजेक्ट सुरु भयो। सुरुमा चाहिँ तपाईँलाई अब आइडिया पनि भयो यो वाटर रिलेटेड गर्छु भनेपछि। अब तपाईँलाई डिपार्टमेन्टमा गएर 4देखि 5 जनाको नाम लिस्ट बुझाउनु पऱ्यो। नाम लिस्ट बुझाएपछि चाहिँ अब तपाईँले वाटर रिलेटेडमा गर्नुहुन्छ भने अब वाटरको नि अब स्पेसिफिक कुन चाहिँमा गर्ने त, अब कस्तो खालको गर्ने, तपाईँ गाउँमा गर्नुहुन्छ या सहरमा गर्नुहुन्छ, अब अर्बन एरियामा हो कि रुरल एरियामा वाटर सप्लाईको दिँदै हुनुहुन्छ। वाटर सप्लाई चाहिँ अब नेपालमा चाहिँ वाटर सप्लाईको धेरै डिमान्ड भएकोले हामीले चाहिँ वाटर सप्लाईमै गऱ्यौँ, किनभने डिमान्ड भएको कुरा नै गर्ने त हो नि। अब स्ट्रक्चर त जसले पनि गरिरहेको हुन्छ। स्ट्रक्चर भए मैले सही अब सजिलो पनि छ, केही हिसाबले सजिलो पनि छ, केही हिसाबले गाह्रो पनि छ। त्यसमा सफ्टवेयरहरू बढी सिक्नुपर्ने हुन्छ। तर अब धेरै धेरै कलेजहरूमा चाहिँ स्ट्रक्चरको बढी गर्ने हुन्छ नि त। अब तपाईँले साथी चुज गर्नु भएपछि तपाईँले अब अर्को के गर्नु पऱ्यो भने त्यो साथीहरू बिच छलफल गर्नुहोस्, 10 देखि 15 मिनटको यसो एकछिन भेला हुनुहोस्, चिया खाने ठाउँमा भेला हुनुहोस् होइन। अनि अब कसरी सुरु गर्ने त, ल अब सबैजना 4-5 जना मिल्ने, अनि कसरी सुरु गर्ने, ल ल उसले भन्छ, उसले भन्छ, उसले भन्छ, त्यसरी त्यसरी टक्क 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 सुरु गर्नुभयो भने चाहिँ ल अब कुनमा गर्ने, वाटर पनि कसरी गर्ने, अर्बन रुरल त्यो सबै छान्नु भइहाल्छ होइन। अनि त्यसपछि त्योबाट चाहिँ ल हामी यसरी अगाडि बढौँ है भनेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ। 10-15 मिनटको छलफल गर्नुहोस् अनि यसरी अगाडि बढ्नुहोस् भनेर भन्नु अगाडि बढ्न सकिन्छ नि त। छलफल गरेरै अगाडि बढ्ने हो कि। तपाईँको नेक्स्ट काम भनेको चाहिँ अब प्रपोजल तयार गर्ने। प्रपोजल तयार गर्दाखेरि चाहिँ अब तपाईँको मेन स्पेसिफिक कुन चाहिँ जाने भन्ने कुरा तपाईँहरूले डिसाइड पनि गरिसक्नुभयो, सबै कुरा भइसक्यो। अब चाहिँ प्रपोजल तयार गर्नुहोस्। प्रपोजल चाहिँ अब एउटा तपाईँलाई टिप्स दिन्छु है त यहाँनिर चाहिँ प्रपोजल कसरी गर्ने भनेर आइडिया छैन भने तपाईँको अब एउटा रिसर्च, अब तपाईँले योभन्दा अगाडिको ब्ल्याक बुकहरू जुन चाहिँ लाइब्रेरीमा, यस्तो ब्ल्याक बुकहरू लाइब्रेरीमा पाइन्छ अथवा डिपार्टमेन्टमा पनि पाइन्छ, तपाईँले कन्ट्याक्ट गर्नुभयो भने त्यहाँ गएर लिन सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ हामी यो प्रोजेक्टमा गर्छौँ भनेपछि त्यहाँनिर एउटा यस्तो यस्तो गर्छौँ भनेर चाहिँ एउटा प्रपोजल बनाउनुहोस्। प्रपोजल बनाउँदै गर्दाखेरि अर्को तपाईँले इम्पोर्टेन्ट कुरा के ख्याल गर्नु पऱ्यो भने टाइम फ्रेम। हाम्रो चाहिँ मेन यसमा पनि यसले पनि रिलेट गर्छ है धेरै कुरा चाहिँ, यसले पनि 1-2% भनौँ न लगभग केही कुरा चाहिँ, किनभने तपाईँको टाइममा भयो भने जस्तो स्केड्युलमा चल्नुभयो भने यो यसमा आज यो गर्ने, भोलि यो गर्ने, पर्सि यो गर्ने, त्यसरी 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 अगाडि बढ्नुभयो भने तपाईँको प्रोजेक्ट चाहिँ ट्याक्कै टाइममा सकिन्छ। हामीले त्यसरी नै सुरु गरेका थियौँ। हाम्रो प्रोजेक्ट सरले दिनुभएको टाइमभन्दा त धेरै अगाडि नै सकेका थियौँ, किनभने हामी टाइम फ्रेममा काम गर्थ्यौँ, ट्याक्क टाइममा गर्ने कि। जस्तो आज ल मानौँ न सर्वे गर्नु छ भने एक हप्ता सर्वे गर्ने, त्यसपछि अब डेटा एनालाइसिस, अब त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यसरी टक्क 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 गरेपछि चाहिँ एकदम सजिलो हुन्छ कि तपाईँको प्रोजेक्ट गरेको नै छिट्टो गरिन्छ, छिटो सकिन्छ, मिस्टेक भए पनि त्यसलाई सच्याउने टाइम हुन्छ। अनि अर्को कुरा भने सुपरभाइजरसँग तपाईँ कन्ट्याक्टमा रहिरहनु पर्यो। भनेको प्रपोजल तयार गर्ने भयो। प्रपोजल चाहिँ कसरी तयार गर्ने भन्ने कुरामा पनि तपाईँलाई आइडिया छैन भने म तपाईँलाई अर्को भिडियो बनाउने छु। तपाईँले कमेन्ट गर्नुभयो भने म प्रपोजल पनि कसरी बनाउने, हामीले बनाएको प्रपोजल कस्तो थियो, कसरी गर्ने, त्यो सबै तपाईँलाई पठाउने छु। अब तपाईँलाई इन्ट्रेस्ट छ भने, अझै बुझ्न जान्न चाहनुहुन्छ प्रपोजल पनि कसरी गर्ने भन्ने हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, म त्यसको पनि भिडियो बनाइदिन्छु। प्रपोजल बनाएर बुझाइसकेपछि अब डिपार्टमेन्टबाट चाहिँ ल तिमीहरूको यो प्रोजेक्ट गर्न चाहिँ ओके छ, अर्थात् तिमीहरूलाई चाहिँ यो क्रेडिट our पनि पुग्छ। अब प्रपोजल कुनै कुनै प्रोजेक्ट प्रपोजल चाहिँ कस्तो हुन्छ भने क्रेडिट our नपुग्ने हुन्छ। त्यस्तै गरी कुनै कुनैमा चाहिँ यसो नगर्ने पनि चाहनुहुन्छ, तपाईँले सिफ्ट पनि गर्न सक्नुहुन्छ। अब कुनै बेला तपाईँलाई मानौँ न रोड सम्बन्धी गर्न मन थियो, अब तपाईँलाई पछि के मिलेन अनि अर्को केही भइहाल्यो भने तपाईँले सिफ्ट पनि गर्न सक्नुहुन्छ। प्रपोजल फाइनल भएपछि डिपार्टमेन्टले तपाईँलाई प्रपोजल ओके गरिदिन्छ, ओके गरेपछि मात्रै अगाडि बढ्ने हो नि त। र अब प्रपोजल फाइनल भइसकेपछि सुपरभाइजर पनि त्यहाँबाट तोकिन्छ। अब कलेजकै हुनुहुन्छ भने झनै सजिलो भयो, त्योभन्दा बाहिरको हुन्छ भने पनि तपाईँले अब सुपरभाइजरलाई गएर भेट्नु पऱ्यो। हामी चाहिँ यो प्रोजेक्ट यसरी गर्छौँ, यस्तो यस्तो गर्दैछौँ, यहाँबाट चाहिँ अब कसरी सुरु गर्ने होला, एक्चुअली सुपरभाइजरलाई भेट्ने, सुरुमा पनि सुपरभाइजर भेट्ने, किनभने सुपरभाइजरसँग तपाईँ जति कन्ट्याक्टमा हुनुभयो तपाईँको मार्क्स पनि त्यति बढी आउने चान्सेस हुन्छ, अगाडि बढ्नलाई त तपाईँलाई सजिलो हुन्छ नि त, किनभने उहाँहरू त एक्सपर्टै हुनुहुन्छ, एउटा एउटा टपिकमा त राम्रो ज्ञान हुन्छ नि त, योभन्दा अगाडि पनि कतिजनाले गरिसक्नु भएको छ भन्ने हुन्छ। कहाँ अब प्रपोजल एक्सेप्ट भयो, अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब मैले चाहिँ वाटर रिलेटेडको कुरा गरेँ। अब प्रायः सबैमा उस्तै नै हुन्छ है। प्रायः प्रपोजल भएपछि चाहिँ तपाईँलाई अब सर्वेको काम हुन्छ, वाटर रिलेटेड हो भने सर्वेको काम हुन्छ, ट्रान्सपोर्टेसन रिलेटेड हो भने तपाईँलाई ट्रान्सपोर्टेसनको पनि रिलेटेड अथवा रुरल रोड भयो, अर्बन रोड भयो, जुनसुकै रोडहरू, रोड ट्रान्सपोर्टेसन भनेको रोड सम्बन्धी भयो, अब ब्रिजहरूको पनि हुनसक्छ। अब सर्वेको काम हुन्छ, सर्वेको लागि तपाईँले एक हप्ता टाइम छुट्याउनुहोस्, एक हप्ता टाइम तपाईँलाई चाहिने हुन्छ। अब त्योभन्दा अगाडि अर्को एउटा टिप्स दिउँ, टिप्स चाहियो नि होइन, र तपाईँलाई यो कसैलाई नभन्नु होला। के गर्ने भने तपाईँलाई चाहिँ यो प्रोजेक्ट गर्दैखेरि पैसा पनि कमाउन मन लाग्यो भने चाहिँ एउटा कन्सल्टेन्सी, तपाईँले चिनेको कन्सल्टेन्सीमा जानुहोस्। त्यहाँ कन्सल्टेन्सीमा गएर चाहिँ उहाँको दाईहरूसँग अथवा त्यहाँको कन्सल्टेन्सीको अब सिनियर इन्जिनियरहरूसँग अथवा त्यहाँ कन्ट्याक्ट गर्नुहोस् कि हामी चाहिँ यो प्रोजेक्टमा यसरी गर्छौँ, हामीले डेटाहरू ल्याउँछौँ, सर्वे गर्छौँ, डेटाहरू ल्याउँछौँ र हामीलाई चाहिँ थोरै पैसा पनि दिनु, त्यहाँबाट हामीलाई पनि हुन्छ र तपाईँहरूलाई पनि अब यो हाम्रो एकुरेट हुन्छ, अनि कलेजमा पनि हामीले बुझाउँछौँ, हामीलाई पनि राम्रो, तपाईँहरूलाई पनि राम्रो, उनीहरूले पनि कम पैसामा गर्न पाउने भयो, तपाईँहरूले पनि ज्ञान सिक्नु हुनुभयो, मिस्टेक भयो भने पनि सच्याउन पाउनुहुन्छ, किनभने सुपरभाइजर हुनुहुन्छ, धेरै कुरा सिक्न पाइन्छ नि त। यो त सिक्ने मौका हो नि त, तपाईँ रियल फिल्डमा गएको हुनु हुँदैन, त्यही भएर सिक्ने मौकामा चाहिँ तपाईँले चान्स छोड्ने नै होइन, किनभने कन्सल्टेन्सीसँग कन्ट्याक्ट गर्नु। झन् तपाईँलाई त स्ट्रक्चर छ भने चाहिँ, अब स्ट्रक्चर छ भने चाहिँ तपाईँले कन्सल्टेन्सीमा गएर कुरा गरिहाल्ने हो कि अब मलाई चाहिँ यस्तो खालको बिल्डिङ चाहियो, कन्सल्टेन्सीमा कतिवटा बिल्डिङ बनिरहेको हुन्छ नि त, त्यो बिल्डिङ चाहियो, कमर्सियल बिल्डिङ चाहियो, अब जाने अब कुन ठाउँको कमर्सियल बिल्डिङ त्यहाँ उहाँहरूले दिनुहुन्छ, त्यो अनुसारको गर्ने हो। बनिसकेको बिल्डिङ गर्ने हो तपाईँहरूले, प्रायः जसो चाहिँ बनिसकेको बिल्डिङ गर्ने हो। सक्नुहुन्छ भने नयाँ बिल्डिङ गर्नुहोस्, त्यो सबसे बेस्ट हो। अब सक्नुहुन्न भने बनिसकेको बिल्डिङ गर्ने हो, बनिसकेको बिल्डिङलाई ल्याउने, अब उनीहरूले दिन सक्ने मिल्ने डकुमेन्टहरू चाहिँ दिएर पठाइदिनुहुन्छ, त्यसपछि तपाईँले त्यसलाई एनालाइसिस गर्ने, अब कसरी गर्ने भन्ने कुरा त तपाईँले बिस्तारै गर्दै जानुहुन्छ। अझै म भन्दै जानेछु नि त, यो कुरा त भन्नै बाँकी छ नि। सर्वेको लागि 5देखि 10 दिनको टाइम राख्नुहोस्। र अब तपाईँको सर्वे सकिएपछि चाहिँ अब ट्रान्सपोर्टेसन रिलेटेड हुनु छ भने चाहिँ, अर्थात् रोड सम्बन्धी रिलेटेड हुनुहुन्छ भने, रोड सम्बन्धी रिलेटेड हुनुहुन्छ भने तपाईँको 40% काम सक्यो कि, 40% कामै सक्यो। 40% भनेको अहिले 15% त्यो भयो। अब यो 40% भनेको लगभग तपाईँको 60% चाहिँ तपाईँको ट्रान्सपोर्टेसन भयो भने, ट्रान्सपोर्टेसन रोड रिलेटेड भयो भने चाहिँ कामै सक्यो। तपाईँको सबै सफ्टवेयरले गरिन्छ। अब त्योभन्दा बाहेकको काम चाहिँ तपाईँको कामै खासै छैन। लगभग 60% काम सकिसकेपछि त पछि त अलिअलि काम त हो नि, धेरै कामै गर्नु पर्दैन। अब वाटर रिलेटेड हो भने त्यस्तै हो, तपाईँ डेटा ल्याउने हो। त्यसपछि हाम्रो चाहिँ अब त्यहाँ चाहिँ डेटाबाट चाहिँ कसरी थाहा हुन्छ, जस्तो तपाईँको सोर्स के हो। अब हामीले वाटर सप्लाईको कुरा गरौँ है त, इक्जाम्पलको रूपमा वाटर सप्लाईको कुरा गरौँ। अब वाटर सप्लाईमा चाहिँ अब हामीले चाहिँ रुरल एरियामा गरेका थियौँ। रुरल एरियामा चाहिँ अब स्प्रिङ हो कि स्ट्रिम टाइप हो कि अब कुन टाइपको इन्टेक हो त्यो थाहा पाइन्छ। अब सर्वे गर्दाखेरि त्यहाँ रेकी सेकी सबै गरिन्छ। अब तपाईँले सर्वे काममा गरे जस्तै त हो नि, रेकी गर्ने। अब त्यसपछि इन्स्ट्रुमेन्ट कुन लैजानु पर्ने, प्रायः जसो अटो लेभल अथवा तपाईँलाई एब्नी लेभलहरूबाट गरिन्छ। र कुनै कुनै बेला अब अर्बन एरियाको गर्नु छ भने टोटल स्टेसनबाट पनि गर्नुपर्ने हुन्छ। अब तपाईँ सोर्स पत्ता लगाउनुहुन्छ, त्यसरी गरी गर्दै गर्दै जानुहुन्छ होइन। अब तपाईँको सर्वे गरिसकेपछि चाहिँ अब तपाईँलाई धेरै कुरा थाहा हुन्छ। जस्तो तपाईँको इन्टेकको आरएल कहाँ छ, इन्टेकको एलिभेसन कतिमा छ, सी लेभलबाट इन्टेकको एलिभेसन कतिमा छ त्यो थाहा पाउनुहुन्छ। त्यसपछि गाउँ कहाँनिर छ, अब तपाईँले सप्लाई गर्नुपर्ने ठाउँ, डिस्ट्रिब्युसन के अरे ट्रान्समिसन एरिया कहाँनिर कता हो, डिस्ट्रिब्युसन एरिया कता हो, त्यो पनि ठ्याक्कै थाहा पाउनुहुनेछ। त्यसपछि तपाईँलाई त आइडिया भिजुअलाइज हुन्छ नि त, लगभग केही आइडिया त हुन्छ नि, यसो यो ठाउँमा इन्टेक छ, त्यसपछि यो ठाउँमा लैजानु पऱ्यो, त्यस भए के गरेर लैजाने। अब मानौँ न तल इन्टेक छ, अब भनौँ न आरएल चाहिँ इन्टेकको आरएल चाहिँ कम एलिभेसनमा छ र सप्लाई गर्नुपर्ने वाटरको चाहिँ डिमान्ड चाहिँ माथि भनौँ न हायर एलिभेसनमा छ भने चाहिँ त्यहाँनिर चाहिँ लैजानु पऱ्यो भने अब पम्पिङको सिस्टमबाट लैजाने हो, अरू त उपाय छैन त्यहाँ। अब कति ठाउँमा चाहिँ ग्राभिटीबाट पनि गर्न सकिन्छ, पम्पिङ भयो, ग्राभिटी भयो, अरू अरू मेथडहरू पनि गर्न सकिन्छ। मेन चाहिँ पम्पिङ र ग्राभिटीबाट गर्ने नै हो। र अब तपाईँले इन्टेकहरूको अब इन्टेक कहाँ राख्ने कुरा तपाईँले डिसाइड गर्ने कुरा हो। तपाईँ साथीसँग छलफल गर्ने, इन्टेक कहाँ राख्ने, त्यसपछि अब कतिवटा इन्टेक चाहिन्छ, कतिवटा रिजर्भर ट्याङ्क चाहिन्छ, अब पाइपहरू कति डिजाइन गर्ने, त्यो चाहिँ अलिकति पछाडिको कुरा हो। अनि त्यसपछि तपाईँले अनि त्यो हुँदै गर्दाखेरि चाहिँ लगभग लगभग तपाईँले डेटा ल्याउनुहुन्छ यहाँ यहाँ राख्ने भन्ने कुरा। अनि त्यसपछि तपाईँले फेरि उसलाई उहाँ सुपरभाइजरसँग कन्ट्याक्ट गर्ने, सुपरभाइजरसँग कन्ट्याक्ट चाहिँ गरिराख्ने। तपाईँले सकेसम्म चाहिँ सुपरभाइजरसँग नजिक हुनु भने तपाईँको मार्क्स धेरै आउँछ नि त। त्यही भएर तपाईँ सुपरभाइजरले दिने हो तपाईँको आधा मार्क्स जस्तो त्यही सुपरभाइजर दिनुहुन्छ, एक्सटर्नलले चाहिँ थोरै अब आधा मार्क्स जस्तो दिनुहुन्छ। त्यही भएर तपाईँले सुपरभाइजरसँग जति कन्ट्याक्टमा हुनुभयो उहाँहरूलाई इम्प्रेसन राम्रो परोस् कि ओहो यो मेरो विद्यार्थीले राम्रो काम गरिरहेछ, यिनीहरूलाई त दिउँ न त मार्क्स भन्ने होस् न होइन। र मार्क्सको मात्रै कुरा छैन कि अब पछि पनि तपाईँलाई सहज हुन्छ नि त। र त्यति अब लगभग लगभग तपाईँ डेटा ल्याइसक्नु भएपछि सबै कुरा भइसकेपछि तपाईँको अब एउटा मिड टर्म डिफेन्स भन्ने कुरा आउँछ ठ्याक्क। त्यो टाइममा चाहिँ मिड टर्म डिफेन्स हुन्छ। त्यो मिड टर्म डिफेन्स भनेको चाहिँ तपाईँले कति काम सक्नुभयो, के के गर्नुभयो, ल अब कसरी अगाडि बढ्ने, के के गर्ने भन्ने कुरा त्यहाँ हुन्छ। तपाईँले एउटा रिपोर्ट जस्तो बनाउनु पर्ने हुन्छ, जस्तो हामीले यो काम सकायौँ, यहाँनिर यस्तो भयो, यो ठाउँमा यस्तो आयो। जस्तो मानौँ इक्जाम्पलको रूपमा इन्टेक यति आरएलमा छ, त्यो रिजर्भर ट्याङ्क यतिमा छ, त्यसपछि डिस्ट्रिब्युसनको यहाँनिर छ, अब लेन्थ यति भयो, टोटल हाउस होल्डको सङ्ख्या, टोटल हाउस होल्ड यति, नम्बर अफ पपुलेसन यति, नम्बर अफ कमर्सियल बिल्डिङ यति लगायतका सम्पूर्ण कुराहरू त्यहाँबाट आइहाल्छ। सबै डिटेल आइसकेपछि त सर्वे मेनै सर्वे हो क्या काम त, सर्वे गरिसकेपछि सक्यो काम। त्यहाँबाट तपाईँले रेट एनालाइसिस हेर्नु पऱ्यो। रेट एनालाइसिस चाहिँ जिल्ला दर रेट, रेट एनालाइसिस भनेको जिल्ला दर रेट, त्यो चाहिँ इन्टरनेटमा पाइन्छ। अब तपाईँ कुन ठाउँको गर्दै हुनुहुन्छ, जस्तो भक्तपुर एरियाको गर्नुभएको छ भने त्यहाँनिर सर्च गर्नुहोस्, गुगलमा सर्च गर्दा पनि आइहाल्छ। अब रेट एनालाइसिस भक्तपुर एरिया के भनेर सर्च ट्याक्क गर्नु, अनि त्यो आइहाल्छ। त्यो अनुसार त्योबाट चाहिँ त्यहाँनिर चाहिँ डिटेल हुन्छ कि सबै। जस्तो तपाईँ पम्पिङ चाहियो भने पाइपको एक 1 मिटर पाइपको कति चाहिन्छ, पिपिईको पाइप कति हो, एचडिपी पाइप कति चाहिन्छ, जिआई पाइप कुन चाहिन्छ, सिआई अब जिआई अब कुन चाहिँ रिक्वायर्ड छ त्यो चाहिँ त्यहाँनिर लेखेको हुन्छ। पम्पिङ छ भने पम्पिङको कुन साइजको पम्पिङलाई कति पर्छ त्यो सबै त्यसैमा लेख्दै हुन्छ क्या। धेरै कुरा इलेक्ट्रिक वायरको कति पर्छ, कति टाढा लैजानुपर्छ, सबै कुरा त्यसमा लेखेको हुन्छ। रेट एनालाइसिस गर्ने हो। रेट एनालाइसिस गरेपछि चाहिँ तपाईँले इस्टिमेसनको काम गर्ने हो। अब कति लाग्छ त, जस्तो भोल्युम कति लाग्छ, स्टोन कति लाग्छ अर्थात् सिमेन्ट कति लाग्छ त्यो गर्ने हो। अनि अब रिक्वायर्ड कति हो त्यो अनुसारको बनाउने हो, कसरी गर्ने। त्योबाट पछाडि चाहिँ रिपोर्ट राइटिङको कुरा आउँछ। त्यसपछि त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको मिड टर्म डिफेन्सको कुरा आयो। मिड टर्म डिफेन्समा चाहिँ तपाईँले के के गरिसक्नुभयो त्यो कुराहरू भन्ने हो। अब सहिल्यै हुन्छ, त्यो त कलेजमै गर्ने हो नि त। एक सरहरू बस्नुहुन्छ, तपाईँले सोध्नुहुन्छ कसरी गर्यो, के गर्यौँ, के के मेथडहरू अप्नायो, यस्तै यस्तै। त्यो खासै गाह्रो काम चाहिँ मिड टर्म डिफेन्स भने गाह्रो काम होइन। तपाईँले मिड टर्मसम्म सकाउनु भइसकेपछि लगभग धेरै काम सक्नु भइसकेको हुनेछ। र त्यसै गरी अब चाहिँ मानौँ अब मैले फेरि स्ट्रक्चरतिर गएँ है त। स्ट्रक्चरमा चाहिँ तपाईँले यसमा चाहिँ स्याप सिक्नुपर्ने हुन्छ, इट्याब सिक्नुपर्ने हुन्छ, अब अटो क्याड त परि नै हाल्यो, यिनीहरू सफ्टवेयरहरू सिक्नुपर्छ। र अब ट्रान्सपोर्टेसनको रोड रिलेटेड गर्दै हुनुहुन्छ भने तपाईँको लागि अब एसडब्लु रोडहरू कलेजबाट प्रोभाइड हुन्छ। त्यो एसडब्लु रोडमा चाहिँ तपाईँले लिएको डेटालाई इनपुट गर्ने, त्यसपछि तपाईँले कतिको स्लोप बनाउने, कतिको कटिङ गर्ने, कतिको फिलिङ गर्ने, त्यसले सफ्टवेयरले एउटा एउटा चाहिँ देखाउँछ, एउटा भनौँ न लगभग लगभग टेन्टेटिभ देखाउँछ। तपाईँले त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। धेरै कटिङ मात्रै गरेर पनि भएन, धेरै फिलिङ गरेर पनि भएन, एकदम ब्यालेन्सिङ हुन्छ नि, जस्तो सर्वे क्याम्पमा गरे जस्तो ब्यालेन्सिङ तरिकाले गर्नुभयो भने अब त्यसमा चाहिँ हाम्रो कटिङ र फिलिङको भोल्युम चाहिँ लगभग लगभग उस्तै उस्तै हुने गरी गर्नुभयो भने त्यो चाहिँ अब एकदम इकोनोमिकल पनि देखिन्छ, अब प्रोजेक्ट पनि राम्रो देखिन्छ। अब धेरै कुरा त्यहाँ तपाईँले गर्दा गर्दै सिक्नुहुन्छ, धेरै कुरा चाहिँ त्यहाँ टिचरहरूले पनि धेरै हेल्प गर्नुहुनेछ नि त। र अब वाटर सप्लाईको पनि मैले भनि नै हालेँ धेरै कुराहरू यस्तो यस्तो हुन्छ भनेर। अब रह्यो अब रिपोर्ट राइटिङ। रिपोर्ट राइटिङमा चाहिँ तपाईँले पुरानो रिपोर्टहरू जस्तो यो अब यस्तो ब्ल्याक बुकहरू पाइहालिन्छ होइन, ब्ल्याक बुकहरू अथवा इन्टरनेटमा सर्च गर्नुभयो भने पनि यो रिलेटेड प्रायः जस्तोले पाइन्छ। अनि यो अब ब्ल्याक बुकमा चाहिँ तपाईँले थ्योरीहरू चाहिँ अब वाटर सप्लाईको इक्जाम्पलको रूपमा वाटर सप्लाईमा थ्योरी कहाँको के को राख्ने त, अब त्यो थाहा छैन। त्यो भने चाहिँ के गर्ने भने नि, अब यसमा अर्को टिप्स है, यो वाटर रिलेटेडहरूको लागि टिप्स हो यो चाहिँ। डिडब्लुएसएस भन्ने एउटा छ, डिडब्लुएसएस युडब्लुएसएस भन्ने छ। यो चाहिँ तपाईँले इन्टरनेटमा सर्च गर्नु होला, Department of Water Supply and Sanitary System भन्ने यस्तै खालको छ। र यो गर्नु भएपछि चाहिँ तपाईँलाई त्यहाँनिर आउँछ, त्यसकै तपाईँले राख्ने हो। तपाईँलाई रिक्वायर्ड के के छ त्यहाँ चाहिँ सबै डिटेलमा छ के, तपाईँले पाइप के राख्ने, कुन राख्ने, त्यसपछि अब ग्राभिटी फ्लो हो कि कन्टिन्युस हो कि अरू अरू कुरा हुन्छ नि, जस्तो पम्पिङ हो कि ग्राभिटी हो कि कन्टिन्युस गर्ने हो कि इन्टरमिडिएट गर्ने हो कि, अनि त्यसपछि एलिभेटेड ट्याङ्क हो कि, त्यो कुराहरू चाहिँ थ्योरीहरू राख्ने हो। थ्योरीहरू त डिडब्लुएसएस युडब्लुएसएसबाट कपी पेस्ट गर्दा पनि भयो, यो टिप्स हो है। अनि र अब पछि चाहिँ ड्रइङको कुराहरू आउँछ। अब रिपोर्टहरू हेर्ने, अरूको रिपोर्टहरू हेर्ने, अब कसरी गरेको छ, त्यहाँ भोल्युमहरू सबै निकालिदिएको हुन्छ। तपाईँले रेट एनालाइसिस गर्दाखेरि त्यहाँ थाहा पाउने हुन्छ, इस्टिमेसन रेट भन्दा नि इस्टिमेसन गर्दाखेरि त्यहाँ थाहा पाउने हुनेछ। त्यसरी गर्दाखेरि भोल्युम आउँछ, भोल्युम आएपछि अनि त्यसपछि ट्याङ्कीको डिजाइन गर्ने हो, तपाईँले अटो क्याडहरू युज गर्ने हो। सबैजना मिलेर इक्वली काम डिभाइड गर्नुहोस्। अर्को काम भनेको चाहिँ तपाईँले सबैले इक्वल काम डिभाइड गर्नुहोस्, एउटाले मात्रै गर्ने नै होइन। यो प्रोजेक्ट भनेको एउटाले गर्ने नै होइन, सबैजना मिल्ने, सबैजनाले सिक्नु पर्ने छ। तपाईँ रियल फिल्डमा गएपछि भोलि पछि एक्लै हुनुहुन्छ नि त, तपाईँले आज सिक्नु भएन भने भोलि त सिक्नै पाउनु हुँदैन, सिधो स्योर कुरा। तपाईँले आज सिक्नुभयो भने ठिक छ, तपाईँले मिस्टेक हुनुभयो भने बरु सच्चिन पाउनुहुनेछ। पछि रियल फिल्डमा गएर तपाईँलाई काम दियो भने नि के गर्ने त, कसलाई सोध्ने त, त्यहाँ त आफै जिम्मेवारी हुनेछ। तपाईँले फाइनल इयर प्रोजेक्ट गर्नुभएको होइन भनेर सोध्नुहुन्छ, अनि आफैलाई लाज हुने काम त गर्नु भएन नि, त्यही भएर है। र अब पछिको काममा तपाईँले त्योबाट सकाइसकेपछि रेट एनालाइसिस सबै भइसकेपछि तपाईँले अब ड्राफ्ट रिपोर्ट भनेर डिपार्टमेन्टले एउटा टाइम तोकिदिन्छ, ड्राफ्ट रिपोर्ट बुझाउनु पर्ने हुन्छ। ड्राफ्ट रिपोर्टमा चाहिँ अब सुपरभाइजरले हेर्ने चान्स हेर्नुहुन्छ कि तिमीहरूको यो मिस्टेक भयो, यहाँनिर चेक गर्नुपर्छ, चेन्जहरू गर्नुपर्छ। मिड टर्मसम्म खासै भन्नुहुन्न, त्यसपछि चाहिँ त्यहाँबाट भन्नुहुन्छ यो गर्नुपर्छ, यो सच्याउ भन्नुहुन्छ। ड्राफ्ट रिपोर्टमा चाहिँ लगभग तपाईँको टेन्टेटिभ यस्तो खालको रिपोर्ट बनिसकेको हुन्छ, यस्तै खालको बनाइन्छ। लगभग यस्तै खालको कुराहरू चाहिँ लगभग यहाँनिर चाहिँ इन्क्लुड गरेर आइसक्छ। यहाँ चाहिँ अब तपाईँले ड्रइङदेखि लिएर थ्योरीदेखि लिएर सबै कुरा इन्क्लुड गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ अन्तिम अन्तिमतिरको कुरा होइन, र अन्तिमको कुरा भइहाल्यो, यो अन्तिममा कुरा भइहाल्यो होइन। अब ब्ल्याक बुक त्यसपछि अब तपाईँको करेक्सन भयो, त्यसपछि एक्सटर्नल अब भाइभाको कुरा आउँछ। अब एक्सटर्नल भाइभाको कुरा आउँछ। तपाईँको ड्राफ्ट रिपोर्ट भइसकेपछि, बुझाइसक्नु भएपछि तपाईँले एक्सटर्नल भाइभा भनेर एउटा टाइम तोकिन्छ। तपाईँले एक्सटर्नल भाइभामा चाहिँ तपाईँ चिन्तै हुनु पर्दैन। अब चिनिरहेको टिचरहरू हुनुहुन्छ। एउटा अर्को कुरा चाहिँ के छ भने प्रायः जसो चिनिरहेको टिचरहरू ल्याउनुहुन्छ, जस्तै सुपरभाइजरले चिनेको साथीहरू, चिनेको साथी भनेको उहाँहरूसँग पढ्नुभएको अथवा त्योभन्दा उहाँकै कन्ट्याक्टमा भएकोहरू ल्याउनुहुन्छ। किनभने धेरै कुरो उहाँहरूले पनि सिक्न पाउनुहुनेछ। एक्सटर्नल त अब फिल्डमा काम गरिरहेको मान्छे हुनुहुन्छ नि त, धेरै जस्तो मान्छे चाहिँ फिल्डमा काम गरिरहेको मान्छे हुन्छ, त्यसमा झन् आइडिया हुन्छ नि त, त्यो सिक्न पाइन्छ। झनै तपाईँलाई चाहिँ के हुनुहोस् भने ओ एक्सटर्नल आएपछि भाइभा गर्नु भएपछि ओहो गाह्रो क्वेसन आउँछ, एकदम गाह्रो क्वेसनहरू आउँछ, त्यस्तो हुँदै हुँदैन। झन् तपाईँलाई उल्टै सिकाउनुहुन्छ। हाम्रो लागि त वाटर सप्लाईमा झन् कति धेरै कुरा सिकाउनु भयो, कसरी पम्पिङको सिलेक्सन कसरी सिकाइदिनु भयो। अब पम्पिङको सिलेक्सन गर्नलाई तपाईँलाई एउटा पेपर भयो भने नि तपाईँ पम्पिङको सिलेक्सन गर्नुहुन्छ। अब मानौँ न तपाईँलाई त अब डिजाइन गर्नु पर्दाखेरि अरू अरू पनि छ, जस्तो वाटर सप्लाईमा डिजाइन गर्नु पर्दाखेरि हेड लसको कुरा आउँछ। अब त्यसै रेसिड्यु हेल्प भन्ने हुन्छ, head loss, frictional head loss भन्ने हुन्छ, हेड लस त हुन्छ नि, त्यो कसरी डिजाइन गर्ने त? अब रियल अब तपाईँले फर्मुलाबाट गर्नुहुन्छ, रियल फिल्डमा गएर कसरी गर्ने त, त्यो पनि उहाँले सिकाइदिनुहुन्छ। त्यो पनि म अरू अरू भिडियोमा भनौँला होइन, अरू अरू भिडियोमा म तपाईँलाई त्यो पनि भनौँला। र अब तपाईँको ब्ल्याक बुक तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एक्सटर्नल भएपछि चाहिँ ब्ल्याक बुक तयार गर्नुहुन्छ। अब तपाईँको फेरि ब्ल्याक बुक चाहिँ तयार हुनु हुँदैन फर्स्टमा, त्यो अब एक्सटर्नल ल्याउने दिन ब्ल्याक बुक तयार हुँदैन है। फेरि तपाईँले के सोच्नु होला अरू अरूले राख्यो भनेर होइन। ब्ल्याक बुक भनेको तपाईँको पहिला एक्सटर्नल आएर ड्राफ्ट रिपोर्ट चेक गर्नुहुन्छ, उहाँले ड्राफ्ट रिपोर्ट चेक गर्नु भएपछि चाहिँ यो मिस्टेक छ भनेर फेरि सुपरभाइजरले चेक गरेर एक्सटर्नलले गर्नुहुन्छ। सुपरभाइजरले चेक गरेर मिस्टेकहरू यति भयो भन्नुहुन्छ, होइन? त्यसपछि अब अनि एक्सटर्नलले फेरि त्यसपछि हामीले सच्याउँछौँ, फेरि अब एक्सटर्नललाई दिन्छौँ। यो रिपोर्ट चाहिँ फेरि एक्सटर्नललाई दिन्छौँ। एक्सटर्नलले पनि यो मिस्टेक भयो भनेर तपाईँलाई दिनुहुन्छ। त्यसपछि मात्रै अनि यो रिपोर्ट बनाउने हो, लास्टमा बनाउने हो। भाइभा भइसकेपछि, भाइभा सकेपछि मात्रै यो रिपोर्ट बनाउने। अब त्यसपछि तपाईँले बोनाफाइड सर्टिफिकेट भनेर कलेजले लेटर दिनु पऱ्यो। त्यसपछि तपाईँले बोनाफाइड सर्टिफिकेट भनेर तपाईँले स्ट्याम्पदेखि लिएर सबै गरिदिन्छ। अनि त्यसपछि एक्सटर्नल साइन गरिदिन्छ र फाइनली यस्तो रिपोर्ट बन्छ, यस्तो रिपोर्ट बन्छ। ल, फाइनली यस्तो रिपोर्ट बन्छ। अनि त्यसपछि तपाईँले लगाएर बुझाउने हो। त्यसपछि तपाईँको काम सक्यो। र तपाईँलाई यसमा अझै धेरै कन्फ्युजन भयो भने पनि अब तपाईँले कमेन्ट गरिदिनु होला। प्रपोजल कसरी बनाउने, बिचबिचको प्रोसेसहरू के के हुन्छ, अरू अरू पनि चाहिन्छ भने म आफैले बनाएको कुराहरू मैले भिडियो बनाएर राखेको छु, त्यसलाई म अपलोड गर्छु होला। तपाईँले भन्नुभयो भने मात्रै अपलोड गर्छु, किनभने तपाईँलाई आवश्यक छ भने पो मैले अपलोड गर्छु त, यतिकै त म अपलोड गर्दिनँ। अब अन्तिममा एउटा टिप्स है त, स्ट्रक्चरको लागि त कन्सल्टेन्सी जाने भयो र अरू अरूको लागि पनि जाने हो कि के गर्ने भने नि, कन्सल्टेन्सी जाने हो। स्ट्रक्चर लिनु भए पनि, तपाईँले ट्रान्सपोर्टेसन प्रोजेक्ट गर्नुभए पनि, वाटर रिलेटेड गर्नुभए पनि तपाईँ कन्सल्टेन्सी जानुहोस्, त्यहाँ गएर पाइन्छ। अर्थात् नभए सुपरभाइजरसँग पनि कन्ट्याक्ट गरेर सुपरभाइजरलाई पनि थाहा हुनसक्छ। अनि के गर्ने भने अब तपाईँलाई अलिअलि फन्ड हुन्छ क्या, तपाईँलाई गएको र आएको मात्रै दिनुभयो भने त फन्ड आयो भने त तपाईँलाई पैसा आएपछि त काम गर्न नि मजा आउँछ नि त, छिटो काम गर्न मन लाग्छ। अब जुनसुकै तपाईँ ट्रान्सपोर्टेसन, ग्राउन्ड वाटर जुनसुकै गर्नुभए पनि तपाईँले सकेसम्म कन्सल्टेन्सीमा कुरा गर्नुहोस्, तपाईँलाई फाइदा हुने कुरा हो यो। यो चाहिँ कसैले पनि भन्नुहुन्न, यो चाहिँ टिप्स हो। यो टिप्स चाहिँ अरूले भन्दै भन्दैन, कसैले पनि भन्दैन, किनभने मलाई चाहिँ पछि थाहा भयो नि त, मैले सकाइसकेपछि थाहा भयो यस्तो यस्तो गर्नुपर्ने रहेछ भनेर। के गरी तपाईँले त्यो पनि कन्ट्याक्ट गराउनु छ भने, कन्सल्टेन्सीमा कन्ट्याक्ट गराउनु छ भने चाहिँ त्यो गर्नु छ भने त्यो पनि मलाई भन्नु होला, त्यो पनि म प्रोभाइड गरिदिन सक्छु। तपाईँलाई चाहियो भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, डिएम गरिदिनु होला, त्यसमा म भनिदिइहाल्छु। तपाईँलाई चाहिने मटेरियलहरू जस्तो स्ट्रक्चरको मटेरियल चाहियो भने पनि म तपाईँलाई प्रोभाइड गर्न सक्छु हो, ट्रान्सपोर्टेसन अथवा रोड रिलेटेड गर्नुभयो भने पनि प्रोभाइड गर्न सक्छु, जियो टेक्निकल भए पनि गर्न सक्छु, जुनसुकै भए पनि मसँग सबै रिपोर्टहरू रेडी छ, तपाईँलाई म प्रोभाइड गर्नलाई एकदम एक्साइटेड छु। मलाई मेसेज गर्नु होला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला। र आजको लागि यति नै। See you in the next video. Okay, bye bye.